कार्कीज्यूलाई। ढिलो नगरिकन प्रेस काउन्सिलका नवनियुक्त सदस्य, दामन पोस्टका सम्पादक, साप्ताहिकका सम्पादक आदरणीय सन्तराम बिडारीज्यूलाई म अगाडि आएर शुभकामना मन्तव्य दिनुहुनको लागि म अनुरोध गर्छु।
धन्यवाद निरजजी। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सहभागी महानुभावहरू, सर्वप्रथम तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ, अभिवादन। जुन कार्यक्रम यो गर्नुभएको छ, यो कार्यक्रम तपाईँहरूको उपलब्धिपूर्ण होस्, अर्थपूर्ण होस्, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र म आबद्ध संस्थाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र धेरै लामो बोल्ने कुरा पनि छैन, त्यसमा चाहिँ 2 मिनटभित्र सक्ने भनेपछि अब मैले धेरै बोल्न आवश्यक पनि ठानिनँ। मूलत अब यो तपाईँहरूको डिजिटल मिडिया समिट जुन नाम दिनुभएको छ, यसमा विभिन्न छलफलहरू भयो होला, विषयवस्तुमा विभिन्न कुराकानीहरू, विचार विमर्शहरू उठ्यो होला। अहिलेको जमानामा डिजिटलाइजेसनको युग हो अहिलेको। जस्तो हामी पत्रकारिता जुन जुन स्वरूपमा जुन जुन माध्यममा गरिरहेका छौँ, सबभन्दा इफेक्टिभ माध्यमको रूपमा चाहिँ डिजिटल प्लेटफर्महरू, सोसियल नेटवर्कहरू र मल्टिमिडियाहरू विशेष गरी यो इफेक्टिभ भइरहेको छ। र यो चाहिँ अहिलेको सूचना र प्रविधिको पछिल्लो चमत्कारको रूपमा आएको छ। र जति हामी लार्जर अडियन्समा जान सक्छौँ त्यस्तो माध्यमहरूलाई पछ्याउँदा मात्रै जान सक्छौँ। त्यसो भएर यो समयको वेगसँग अघि बढेको माध्यम हो डिजिटल। डिजिटल पछ्याउनै पर्छ हामीले, डिजिटलाइजेसन। त्यसमा पनि यो मल्टिमिडिया, अडियो भिडियो मिडिया चाहिँ अलि इफेक्टिभ भएर गइरहेको छ। मिडियम is the message भनेर मार्शल म्याक्लुहानले थ्योरी पनि बनाउनु भएको थियो। हामीले सन्देश चाहिँ कुन माध्यमबाट प्रसारण गर्छौँ त्यस आधारमा त्यो सन्देशको प्रभावकारिता हुन्छ भन्ने सिद्धान्त पनि छ पत्रकारितामा। त्यसो भएको हुनाले यो अहिलेको कुरा चाहिँ हामीले डिजिटल्ली जुन भिडियो प्लेटफर्ममा, अडियो प्लेटफर्ममा, पोडकास्टिङ जस्ता कुराहरू, सोसियल मिडियाहरू जसरी आएको छ त्यो इफेक्टिभ हुन्छ। र त त्यसमा चाहिँ अलिकति विकृति पनि यहाँ नै धेरै छ। म प्रेस काउन्सिलको पनि भन्नुभयो, प्रेस काउन्सिलमा भर्खरै अब त्यहाँ जोइन पनि भएको छु र त्यो चाहिँ ओभरअल मिडियाको एउटा रेगुलेटरी बडी हो, मिडिया मोनिटरिङ इन्स्टिट्युसन हो। मिडियामा जति विकृतिहरू आएको छ, ट्राडिसनल मिडिया हाम्रो चाहिँ पहिलेका परम्परागत रेडियो, टेलिभिजन, अखबार, म्यागजिनहरूमा भन्दा यो न्यू मिडियामा विकृति आएको छ, थेग्न नसक्ने गरी समस्याहरू छ। केही बदलाव चेन्जहरू पनि ल्याएको छ, सँगसँगै त्यहाँ चाहिँ विकृतिहरू पनि आएको हुनाले हामी विशेष गरी सचेत हुनुपर्छ। तपाईँहरूको आफ्नो आफ्नो प्लेटफर्म होला, होइन, युट्युब होला, अरू अनलाइनहरू होला, के के होला। अब यो विषयमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ। हामीले प्रेस काउन्सिल, मिडिया सम्बन्धी रिलेटेड लजहरू, कानुनहरू छ नि, प्रेस सम्बन्धी कानुनहरू, त्यसपछि पत्रकारहरूको चाहिँ आचार संहिता, code of conduct, journalist code of conduct, यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। धेरै चाहिँ सञ्चार माध्यममा काम गर्नेहरूलाई पनि प्रेस लको मर्मभन्दा विपरीत विद्युतीय कारोबार ऐन, साइबर ल आकर्षित गरेर पनि पक्राउको कुराहरू पनि छ। त्यसो भएर आफूले जुन सन्देश प्रवाह गर्दै हुनुहुन्छ आफ्नो प्लेटफर्मबाट, मैले कस्तो सन्देश पठाउँदैछु, यसले चाहिँ अरूको मानहानि हुन्छ कि, चरित्र हत्या भइरहेछ कि, गाली बेइज्जती भइरहेछ कि, प्रमाणहरू छ कि छैन कि, अदालतको अवहेलना भएको छ कि, यो धेरै कुराहरू राष्ट्रलाई चाहिँ एकदम हानि पर्ने खालको छ कि होइन, सामाजिक सद्भावहरू त्यसले बिथोलिराखेको छ कि, यस्ता कुराहरूमा चाहिँ तपाईँहरू सचेत भएर कलम चलाउनुपर्छ, अगाडि बढ्नुपर्छ। जुन कुरा जर्नलिस्टको कोड अफ कन्डक्टले चाहिँ इन्डिकेट गरेको छ, पत्रकार आचार संहिताले। अब प्रेस काउन्सिल चाहिँ पत्रकारहरूको र सबै सञ्चार माध्यमको एउटा गार्जियनसिप लिने अभिभावक संस्था हो। त्यसकारण चाहिँ पत्रकार आचार संहितामा रहेर आधिकारिक रूपमा मिडियाहरू दर्ता गरेर र प्रेसको चाहिँ प्रचलित नियमभित्र, मर्यादाभित्र रहेर चाहिँ सञ्चारकर्म गर्न हामी आग्रह गर्छौँ र गर्नुपर्ने पनि त्यही हो। त्यस्तो गरेन, त्यो दायरा नाग्यो भने चाहिँ हामी यही विद्युतीय कारोबार होइन अरू अरू ऐनको चाहिँ भागीदार हुन्छौँ। त्यो सन्दर्भमा हामी सचेत भएर चाहिँ अघि बढ्नुपर्छ र खास गरी प्रेस काउन्सिलको तर्फबाट सबै मिडियाहरूलाई चाहिँ प्रोत्साहन गर्ने, प्रमोसन गर्ने, अघि बढाउने एउटा चाहिँ अभिभावक संस्था भएको हुनाले त्यो ढङ्गले प्रेस काउन्सिल गर्दै आएको छ। जुन जुन मिडिया चाहिँ तपाईँहरूले आधिकारिक रूपमा दर्ता नगरी चलाउनु भएको छ त्यो नगर्नु होला। त्यो गऱ्यो भने भोलि चाहिँ कसैलाई चाहिँ ब्लेम लाग्यो भने यस्तै दिलभूषण पाठकजीलाई जस्तै आउन सक्छ, होइन? पक्राउ पुर्जी जारी गर्नुपर्छ, भागेर हिँड्नुपर्ने हुन्छ। त्यसो भएर पहिला दर्तामा रजिस्टर आधिकारिकमा जानु इजाजत लिनु पर्यो। इजाजत बिनाको चाहिँ कसैले प्रेस काउन्सिलले पनि भोलि ग्यारेन्टी लिन सक्दैन इजाजत बिना चाहिँ चलाएको। अनि जो जो सञ्चारकर्ममा आउनुहुन्छ नेपाल पत्रकार महासङ्घको छाताभित्र आउनु होला। किन पत्रकार महासङ्घको चाहिँ आधिकारिक अभिभावक संस्था भनेको नेपाल पत्रकार महासङ्घ हो, त्यसलाई फेसिलिटेसन प्रेस काउन्सिल लगायतको संस्थाले गर्छ। किनभने पत्रकारहरूको आचार संहिता पनि नेपाल पत्रकार महासङ्घ समेतको सहमतिमा प्रेस काउन्सिलले जारी गर्ने मात्रै होइन, त्यसलाई चाहिँ समयअनुसार सुधार गर्ने मात्रै होइन, त्यो चाहिँ राम्रो काम आचार संहिता अनुसार काम गर्नेलाई पुरस्कृत गर्ने र आचार संहिता चाहिँ अवज्ञा गर्नेलाई दण्डित गर्ने, त्यो सबै अधिकार चाहिँ कानुनले चाहिँ प्रेस काउन्सिललाई दिएको छ। त्यस भएर त्यो छाताभित्र गोलबन्द भएर हामीले पत्रकारिता गर्नु पर्यो। त्यसको लागि म आग्रह गर्छु र विभिन्न कार्यक्रम यस अगाडिका धेरै कार्यक्रमहरूमा पनि तपाईँहरू हाम्रो भेट भइराखेको छ। विभिन्न ट्रेनिङहरूमा, अरू अरू कार्यक्रमहरूमा, विशेष गरी यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल होइन, CJF जुन छ त्यो संस्था साथीहरू भाइहरू हुनुहुन्छ, अब बोलाइराख्नुहुन्छ। म चाहिँ आइरहेको छु। म पत्रकार महासङ्घको काठमाडौँ जिल्लाको अध्यक्ष भएर काम गरेँ, त्यसपछि केन्द्रीय सदस्य भएर काम गरेँ, अहिले प्रेस काउन्सिलमा छु। आगामी दिनमा पनि तपाईँ हाम्रो चाहिँ सहकार्य जारी राखौँला होइन। त्यसको लागि म सधैँ सँगसँगै हिँड्न तयार छु र तपाईँहरूलाई चाहिँ इथिकल जर्नलिजमलाई चाहिँ अघि बढाइदिनु होला। प्रेस काउन्सिलले चाहिँ प्रेस फ्रिडमको प्रोटेक्सनसँगै इथिकल जर्नलिजमको चाहिँ अभिवृद्धिको लागि पनि काम गर्छ। त्यसमा चाहिँ हामी मर्यादित भयो भने आफ्नो पेसा मर्यादित हुन्छ। अहिले यति भन्छु, धन्यवाद, नमस्कार।
धन्यवाद प्रेस काउन्सिलका सदस्य सन्तराम सरलाई।